नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। कृषि ज्ञान केन्द्र र भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तनहुँको संयुक्त आयोजनामा आर्थिक वर्ष 2080-81 को सार्वजनिक सुनुवाई कार्यक्रम सम्पन्न। बाढीले बगाएर ल्याएको दाउरा तान्ने क्रममा बुधबार बिहान व्यास नगरपालिका 1 भादगाउँ निवासी 55 वर्षका तालबहादुर थापा बेपत्ता, खोजी कार्य जारी। संयुक्त उद्योगी व्यवसायी तथा कृषक संघ तनहुँको 18 बुँदे माग पूरा गर्न आग्रह, माग पूरा नभए बैंकले गरेको ज्यादती विरुद्ध आन्दोलनमा उत्रने घोषणा। र तनहुँको भानु नगरपालिकाद्वारा दुग्ध उत्पादक कृषकलाई दुधमा प्रति लिटर 3 रुपैयाँ अनुदान दिइने। अब समाचार विस्तारमा। बाढीले बगाएर ल्याएको दाउरा तान्ने क्रममा बुधबार बिहान तनहुँका एक पुरुष नदीले बगाउँदा बेपत्ता भएका छन्। व्यास नगरपालिका 1 भादगाउँ निवासी 55 वर्षका तालबहादुर थापा बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। नदीले बगाएका व्यक्तिको प्रहरी स्थानीय लगायतले खोजी गरिरहेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक दीपक कुमार राईले जानकारी दिए। गैरातीदेखि अविरल वर्षा परिरहेको र नदीमा पानीको बहाव बढेकाले खोजी कार्यमा कठिनाई भइरहेको उनले बताए। नदीमा बाढीले बगाएर ल्याएको दाउरा खोज्न नदी किनार आसपासमा मानिसहरूको ज्यानै जोखिममा राखेर नदी तीरमा पुग्ने गरेका छन्। आर्थिक वर्ष 2080-81 को सार्वजनिक सुनुवाई कार्यक्रम सम्पन्न भएको छ। कृषि ज्ञान केन्द्र र भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तनहुँको संयुक्त आयोजनामा सार्वजनिक सुनुवाई कार्यक्रम गरिएको हो। जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्ति रमण वाग्लेको अध्यक्षतामा भएको कार्यक्रममा पूर्व मन्त्री एवं गण्डकी प्रदेश सांसद हरिबहादुर चुमानले कृषि क्षेत्रका समस्या समाधानका लागि प्रदेश सरकार लागि परेको बताए। कृषिलाई समयानुकूल आधुनिक बनाउँदै लैजानु पर्ने आवश्यकता रहेको उनले बताए। कृषिमा चक्लाबन्दी सहित प्रविधिमा अगाडि बढाउनुको विकल्प नभएको कार्यक्रममा पूर्व मन्त्री चुमानले जोड़ दिए। कार्यक्रममा गण्डकी प्रदेश सांसद श्याम राजा महतले कृषि क्षेत्रमा अझै पनि समस्याहरू रहेको कारण यसको समाधानका लागि केन्द्र, प्रदेश र स्थानीय सरकार सबै मिलेर समाधान गर्नुपर्ने बताए। कार्यक्रममा गण्डकी प्रदेश कृषि तथा भूमि व्यवस्था मन्त्रालयका सचिव डाक्टर टक प्रसाद प्रसाईले कार्यक्रममा कृषक लगायतले राखेको जिज्ञासाको समाधान गरेका थिए। उनले गण्डकी प्रदेश सरकारले कृषि अनुदानलाई दुरुपयोग हुन नदिन उत्पादनमा आधारित अनुदान वितरण गर्ने तयारी गरेको बताए। कार्यक्रमका अध्यक्ष जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्ति रमण वाग्लेले किसान मर्कामा रहेको कारण किसानको समस्या समाधानका लागि सबै लाग्नुको विकल्प नभएको बताए। तनहुँका प्रमुख जिल्लाधिकारी जनार्दन गौतमले किसानलाई बीमातर्फ आकर्षित गर्नुपर्नेमा जोड़ दिए। कार्यक्रममा आर्थिक वर्ष 2080-81 को कार्यक्रमको सार्वजनिक सुनुवाई कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख गोपाल प्रसाद लामी छानेले गरेका थिए भने भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तनहुँका प्रमुख डाक्टर राजेश कुमार चौधरीले गरेका थिए। आर्थिक वर्ष 2080-81 को कार्यक्रमको बारेमा प्रगति अवस्थाको बारेमा जानकारी दिएको थियो। कार्यक्रममा किसान, पत्रकार लगायतले कार्यालयको कामको विषयमा जिज्ञासा राखेका थिए र समाधान खोजेका थिए। कृषक मान बहादुर कोइरालाले 6 रोपनी क्षेत्रफलमा लगाइएको काँक्रो पूर्ण रूपमा नष्ट भएको तर क्षतिपूर्ति पाउन कठिन भएको बताए।
28 वर्ष भयो मैले कृषि गरेर आएको। मेरो तरकारीमा अब आलुदेखि लिएर सबै सम्पूर्ण तरकारीहरू छ। मैले लगभग 10 रोपनीमा तरकारी खेती गर्दै आएको हो र म छोटो तरिकाले भन्न चाहेँ, मेरो अहिले 7 रोपनीमा काँक्रो मात्रै थियो। मैले 3 महिनामा लगभग 15-16 लाख लिन्थेँ। अस्तिको 17 गतेको हावाहुरीले केही पनि छैन। हाम्रो अहिले प्रमुख अहिले जिल्ला सिडिओ सर पनि जानुभएको थियो, हाम्रो गोपाल शर्मा सर जानुभएको थियो, अनि सबै सरहरू गएर अनुगमन गर्नुभयो, क्षति भयो मेरो। अनि क्षतिपूर्ति नदिने, पुनर्स्थापना गर्ने, पुनर्स्थापना मात्रै गर्ने भयो भने किन क्षतिपूर्ति दिने, किन मुचुल्का बनाउने?
नगरिदिनुहोस्। क्षतिपूर्ति भयो मेरो अहिले 15-16 लाखको पनि क्षतिपूर्ति भयो, मेरो जम्मा 2 लाखभन्दा नि कम आयो, भर्खर सुरुवात भएको। अब क्षतिपूर्तिमा पुनर्स्थापना चाहिँ एउटा भैँसी उसले 1 लाख ल्याएर भैँसी भोलि मऱ्यो भने फेरि पुनर्स्थापना फेरि 2 लाख उसले कहाँ खोजेर लाने? यो चाहिँ मैले यो चाहिँ गर्नु खोज चाहेन। क्षतिपूर्ति दिने भए हाम्रो यही के अरे ज्ञान केन्द्र नगरपालिकामा कृषि किन बस्नुभएको कृषि शाखा पर मैले बारम्बार पहिले पनि कुलप्रसाद हुँदाखेरि अनि हाम्रो वैकुण्ठ सरहरूलाई हुँदाखेरि हाम्रो कार्यक्रम त्यहाँ राख्दाखेरि पनि।
कार्यक्रममा पत्रकार महासंघ तनहुँका वर्तमान अध्यक्ष ओमकार आचार्य, जिल्ला स्थित विभिन्न संचार माध्यममा कार्यरत पत्रकारहरू, कृषकहरूले कृषि क्षेत्रमा देखिएको समस्याको बारेमा भनाइराखेका थिए। संयुक्त उद्योगी व्यवसायी तथा कृषक संघ तनहुँले बैंकले ज्यादती गरेको भन्दै माग पूरा नभए आन्दोलन गर्ने जनाएको छ। बुधबार व्यास 4 स्थित पीस प्याराडाइज होटलमा पत्रकार सम्मेलनको आयोजना गर्दै 18 बुँदे माग पूरा नगरी आन्दोलनमा जाने बताएको हो। संघले बैंक तथा वित्तीय संस्थाका कर्मचारी व्यवसायीको घर चहार्ने काम बन्द गर्नुपर्ने, परिस्थितिजन्य उद्योगी व्यवसायी र कृषकलाई कालो सूचीमा राख्ने सिफारिस बन्द गर्नुपर्ने, एकपक्षीय बैंक तथा वित्तीय संस्था ऐन कानून र निर्देशिका तत्काल संशोधन गर्नुपर्ने, उद्योगी व्यवसायी र किसानलाई कालो सूचीमा पुर्याउने बैंकलाई समेत कालो सूचीमा राखियोस् भन्ने माग राखेको छ। त्यस्तै बैंकिङ आतंक बन्द गर्नुपर्ने, उद्योगी व्यवसायी र कृषकलाई सुकुम्बासी बनाउने काम बन्द गर्नुपर्ने, जनप्रतिनिधिहरूले लिलामी सकार्ने गैर बैंकिङ सम्पत्ति थुपार्ने बैंक र बैंकिङ गिरोहलाई सहयोग नगर्न आग्रह गरेको छ। स्थानीय तह जनप्रतिनिधिद्वारा व्यवसायको संरक्षणका लागि बैंकहरूलाई ध्यानाकर्षण गराउनु पर्ने, पर्दा पछाडिको लिलामी सकार्ने बैंकिङ गिरोहको छानबिन गर्नुपर्ने लगायतका 18वटा मागहरू राखिएको छ। कार्यक्रम संयोजक गिरबहादुर दुराको अध्यक्षतामा भएको कार्यक्रममा असल व्यवसायलाई बैंकिङ ज्यादतीले निकै समस्या परेको बताएका थिए। आफ्ना समस्याहरू देशका प्रमुख व्यक्तिदेखि सबैलाई सुनाएको र कुनै पनि समस्याको समाधान नभएको कारणले अब नयाँ ढंगले आन्दोलन अगाडि बढाउनु पर्ने उनले बताए। ऋणीहरू अझै पनि बाहिर खुलेर आउन नसक्ने अवस्था बैंकले बनाएको उनको भनाइ छ।
हामी चाहिँ विभिन्न दलका पुराना तथा नयाँ दलका पार्टीहरू अनि सबै गभर्नर, राष्ट्रपतिसँग र कृषि सचिवसम्म पनि हामीले सबै अहिलेका समस्याहरू, गुनासोहरू सुनायौँ र विशेष गरी त्यतिखेर धेरै रिस्केजलको रूपमा के अरे र रिस्ट्रक्चरिङको रूपमा धेरै नै काम भएको थियो। तर अहिले बिचमा यो ग्यापिङ हुनुको कारणमा मैले पनि अलिकति एनालाइसिस गर्ने केही समय मौका पाएर मैले गरेँ र वास्तवमा यो अब एकदमै झन् गहिरिँदो अवस्था भएको हुनाले हामीले अब नयाँ ढङ्गबाट जानलाई आज जति पनि साथीहरू हुनुहुन्छ सबै पीडित हुनुहुन्न यहाँ र जति पनि साथी हुनुहुन्छ छाती ठोकेर आउनुभएको ऋण ऋणीहरू त अझै घरभित्र लुकेर खुट्टा ढोक्दै अब तपाईँको इज्जत जान्छ भनेर इज्जतको उ गरेर बसेछ। ऋण ऋणीहरू यहाँ छैन, अझ ऋण ऋणीहरू चाहिँ कहाँ घर घरै छ, खुट्टा ढोक्दैछ, कता कता लुक्दैछ, भाग्दैछ होइन। तर यहाँ आउने हामी एउटा निकासको लागि आएको र फाइनल्ली मैले पनि एउटा यो अध्ययनको बिचमा अध्ययनमा नयाँ ढङ्गबाट जानुपर्छ भन्ने कुरा र यो एनालाइसिस गर्न पाएँ।
नेकपा माओवादी केन्द्रका नेता दिलबहादुर नेपालीले व्यवसायीको मुद्दालाई राजनीतिक विषय बनाएको खण्डमा माग पूरा हुने।
भने स्थानीय तहमा अहिलेको वर्तमान सरकार निर्वाचित हैन कार्यकारी हो, त्यसकारण उहाँहरूले पनि के गरिदिनु पर्यो भने व्यास नगरपालिकाको भित्रैको मात्रै कम्तीमा पनि भयो भने उहाँहरूले एउटा खालको बैठक बसालिदिनु पर्यो क्या। यो ऋणीहरूको विषय के के हो त भन्दा एउटा बहसको विषय बनाइदिनु पर्यो कि। बहसको विषय चिज बन्यो भने त्यो विषयमा सबैले होमवर्क गर्छ, आफ्नो आफ्नो होमवर्क गर्छ। बहसको विषय नबनाउने थाहै छैन। अघि नै उहाँ पत्रकार साथीले राख्नु भएको थियो नि, यो कुरा पहिले पनि उठेको फेरि किन भएन? यहाँ बोल्नुपर्छ नि, सबै पीडित हुन्छ, बोल्नै खोज्नु।
कार्यक्रममा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका नेता प्रकाश अर्याल शर्माले अहिलेको अवस्थामा उद्योगी व्यवसायीलाई निकै मर्का परेको बताए। घर जग्गा व्यवसायी संघ तनहुँका अध्यक्ष श्याम मोरती, नेपाल वन पैदावार व्यवसायी संघका केन्द्रीय सदस्य देव रसाइली, व्यवसायी सोममाया गुरुङ, व्यवसायी मिनबहादुर चदारो, गोपाल सुर्खाली लगायतले सो कार्यक्रममा भनाइराखेका थिए। पत्रकार सम्मेलनमा राखिएको जिज्ञासा को संयोजक गिरबहादुर मित्र दुराले सम्बोधन गरेका थिए। माग पूरा नभए चरणबद्ध रूपमा आन्दोलनलाई अगाडि बढाउने उनले बताए।
आबुखैरेनी गाउँपालिकाको वडा नम्बर 5 को छिम्केश्वरी र 6 को हिले खर्कमा प्रहरीले गाँजा खेती नष्ट गरेको छ। मंगलबार बिहान हिले खर्क र छिम्केश्वरीमा अन्दाजी 7 रोपनी क्षेत्रफलमा आफै उम्रिएको गाँजाको अन्दाजी 3500 बोट फडानी गरी नष्ट गरिएको जिल्ला प्रहरी कार्यालयका डीएसपी दीपक कुमार राईले जनाएका छन्। तनहुँको भानु नगरपालिकाले कृषकलाई प्रति लिटर दुधमा 3 रुपैयाँ अनुदान दिएको छ। आर्थिक वर्ष 2080-81 को विनियोजित बजेट मार्फत दुधमा आत्मनिर्भर बनाउन दुग्ध प्रवर्धन कार्यक्रम अन्तर्गत नगरपालिकाले उत्पादनमा आधारित अनुदान उपलब्ध गराएको हो। भानु नगरपालिकाले प्रगति दुग्ध उत्पादक सहकारी संस्था भानु 8 बगाले र कालिका दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड भानु 9 अर्चल धाराबीच सम्झौता भएर अनुदान उपलब्ध गराएको प्रमुख प्रशासकीय अधिकृत दिवाकर पौडेलले जानकारी दिए। स्थानीय प्रगति दुग्ध उत्पादक सहकारी संस्था र कालिका दुग्ध उत्पादक सहकारीले उपलब्ध गराएको विवरणको आधारमा नगरपालिकाले प्रति लिटर दुधमा 3 रुपैयाँ उपलब्ध गराएको उनले जानकारी दिए। दुई सहकारीमा आबद्ध रहेर दुध बिक्री गर्ने किसानहरूका लागि 4,20,000 रुपैयाँ उपलब्ध गराइएको पशु सेवा प्राविधिक अमित ढुङ्गानाले जानकारी दिएका छन्। सहकारीले नगरपालिकासँगको सम्झौता अनुसार सहकारी संस्थाले हरेक एक महिनामा दुई पटक संकलित दुधको विवरण भानु नगरपालिकालाई उपलब्ध गराउनेछ। दुधको मूल्य नेपाल सरकारले तोकेको फ्याट र एसएनएफ को आधारमा निर्धारण हुने गरेको छ। नगर प्रमुख आनन्दराज त्रिपाठीले भानु नगरपालिकालाई दुधमा आत्मनिर्भर बनाउन र उत्पादनका आधारमा कृषकलाई अनुदान दिँदा कृषक पनि उत्साहित हुने र युवा पुस्तामा कृषि फर्महरू सञ्चालन गर्न प्रोत्साहन हुने विश्वास व्यक्त गरे। नगरपालिकाबाट आगामी आर्थिक वर्षमा गाई पालन गर्ने कृषकलाई अधिकतम 50,000 रुपैयाँसम्म सहयोग अनुदान दिने पनि जानकारी गराए। स्वदेशमै बस्ने युवा र विदेशबाट फर्केका युवाहरूको आकर्षण गर्न नगरपालिकाले बजार व्यवस्थापनको ग्यारेन्टीसँगै औषधि, बीमा र सडक व्यवस्थापनमा नगरपालिका प्रतिबद्ध रहेको नगर उपप्रमुख उमा गोतामेले बताइन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौं। विदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। कृषि ज्ञान केन्द्र र भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तनहुँको संयुक्त आयोजनामा आर्थिक वर्ष 2080-81 को सार्वजनिक सुनुवाई कार्यक्रम सम्पन्न। बाढीले बगाएर ल्याएको दाउरा तान्ने क्रममा बुधबार बिहान व्यास नगरपालिका 1 भादगाउँ निवासी 55 वर्षका तालबहादुर थापा बेपत्ता, खोजी कार्य जारी। संयुक्त उद्योगी व्यवसायी तथा कृषक संघ तनहुँको 18 बुँदे माग पूरा गर्न आग्रह, माग पूरा नभए बैंकले गरेको ज्यादती विरुद्ध आन्दोलनमा उत्रने घोषणा। र तनहुँको भानु नगरपालिकाद्वारा दुग्ध उत्पादक कृषकलाई दुधमा प्रति लिटर 3 रुपैयाँ अनुदान दिइने। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।